करिब 70 वर्षको यो वृद्ध अवस्थासम्म पनि बिहे नगरेर सात सात तलाको घर ठड्याएर बसेका यी महान जुम्ल्या आमाहरूलाई हेर्नुहोस् त। गलैँचा बुनेर कमाएको पैसाले 7 तलाको घर ठड्याएको अचम्मको कथा छ यी जुम्ल्या आमाहरूको। रोल्पाको सदरमुकाम लिबाङ बजारको मुटु मानिने टुडीखेलदेखि नजिकै रहेको 7 तले घरमा बस्दै आइरहेका छन् यी आमाहरू। सबैले रोल्पाका जुम्ल्या दिदीबहिनी भनेर चिन्ने गर्दछन्, तर उहाँहरूको वास्तविक नाम धनपुरा र जानपुरा हो।
हाम्रो लुङ्गी हेरेर पट्याएन, तिनीहरूले विश्वास ल्याएन, यिनीहरूले किन्नु सकिन भनेर भन्यो। त्यहाँदेखि
कसैको श्रीमती रोवाएर, कसैको आमा रोवाएर कमाएको होइन। हामी खै आफ्नो पसिना चुहाएर जानपुरा बनेको जान्नै हो। खास कुराबाट जान्ने नै हो। 350 सौको भोट थियो, त्यो 10 वर्ष माओवादी दाजुभाइहरूले खायो।
आफ्नो उमेर बेलामा त कस्तो राम्रो मान्छे पनि जोत्यो, नराम्रो मान्छे पनि जोत्यो। हामीले बिहा गर्ने इच्छा छैन क्या भाइ हाम्रो त।
नमस्कार हजुर, म सुरवीर पण्डित। हजुरहरू हेर्दै हुनुहुन्छ फुलबारी डेली च्यानल। जसरी हजुरहरू फुलबारीमा जाँदाखेरि त्यहाँ विभिन्न फुलका सुगन्धहरू, विभिन्न जात जातिका फुलहरू देखेर सुन्दर फुलबारीमा गएको महसुस गर्नुहुन्छ, त्यस्तै महसुस होस् भन्ने कामना गर्दछु। यो फुलबारी डेली हजुरहरूकै च्यानल हो। यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
नैदेखि गीत त आजसम्म गाएको छैन भाइ।
आज गाइदिनु न।
हामी त खै गीत गाउनु त जानिनँ,
फेरि अरू अरू जे जस्तो भए पनि यो काम गर्यो भने सफल होला र यो काम गर्यो भने विफल होला भन्ने त अलिकति त्यो थाहा त अलिअलि मेलोमेसो त आउँथ्यो।
गीत गाउनुहरू नाच्नुमा त खै
तर हामी गीत गाउनु र नाच्नुमा हामी त्यहीमा अलि ध्यान पनि दिएन।
सानैदेखि थियो।
तर हो गीत गाएको छैन भाइ, तर भन्यो त्यो भाइहरूले भन्नुहुन्छ नेपालगञ्जबाट आउनेहरूले क्या भन्नु, यहाँ छेडमा गएर है भाइ, खै ए दिदी तपाईँहरूले गीत गाउनुहुन्छ भनेर सोध्नुभयो।
उठोसम्म पनि नाचेको छैन, गीत गाएको छैन।
गाउँदैन। तपाईँहरू नाच्नुहुन्छ भनेर भन्यो, नाच्दैन। ए भाइहरू, तर हामी गीत गाउनु जान्ने र नाच्नु जान्ने हो भने त हामी किन यस्तो कामदारी मेहनती किन हुने थियो?
हामीले नाच्नु जाने हामी ठुलै नेता हुने थियो त
हामी त गीत गाउनु जान्ने नाच्नु जान्ने हो भने त हामी त नेतै हुने थियो त हो भनिदिएँ क्या। नेपालगञ्जको भाइहरूले भ्रमण घुम्न आएको थियो।
त्यहाँदेखि त यो क्या घर ए किन क्या बनाएको त यस्तो क्या जाटो देखाएको भन्छन् क्या हो।
ए भन्यो त्यहाँदेखि क्या गरेर बनाएको त यो घर भनेर भन्यो। खै यो त आफ्नै मेहनतले आफ्नै खै कसैको तुर्नी हिँडेर कसैको लोग्ने रोवाएर, कसैको श्रीमती रोवाएर, कसैको आमा रोवाएर कमाएको होइन। हामी खै आफ्नो पसिना चुहाएर आफ्नो बुद्धि विचार खेलाएर आफूले पनि एक दुई पैसा कमाउँ, अरूले पनि एक दुई पैसा कमाउँछ भनेर हामी त्यहीमा लागे। तर खै गीत गाउनुमा र नाच्नुमा हो भने त हामी त नेता हुने थियो।
नाच्नुमा त सानैदेखि
हाम्रो पढाइ भइदिएको भए त हामी किसानी किन हुने थियो, यस्तो मेहनती किन हुने थियो भनेर भनिदिएँ क्या भाइ। त्यो नेपालगञ्जबाट आएको भाइहरूले त्यही भनेको थियो र
तपाईँहरूलाई चिन्न कतिको गाह्रो हुन्छ? अरूले चाहिँ तपाईँहरूलाई चाहिँ यो दिदी बहिनी भनेर चिन्नुहुन्छ कि नै?
खै चिन्दैन, चिन्नु सकिन। एकचोटि भाइहरू छौ र काठमाडौँमा हामी 14-15 वर्ष बसे। एकजना व्यापारीले हाम्रो पैसा जति फसाइदिएको थियो। त्यहाँदेखि फेरि अर्को साहुले फेरि गलैँचा बुन्ने धागो चाहिँ मलाई चाहिएछ, त्यो अर्कोबाट तपाईँहरूले चिन्नु सकिन, अर्को साहुसित जाऊ है फलाना मैले भनिदिन्छु भनेर बहिनीलाई भनिदियो छ। त्यहाँदेखि बहिनीसित एकजना साहुकोमा त्यो गलैँचामा चाहिने धागो लिनु गयो छ। त्यहाँदेखि त बहिनीसित गयो त्यो साहु। पछि म त फेरि काठमाडौँमै हो, त्यहाँ त्यस्तै धागो लाछी चर्कामा धागो लाछी बनाउँदै थियो। त्यो मान्छे त गेटमा त हाँस्दै आउँछ।
हाँस्दै आउँछ। म त माथि खै आफ्नो घर भए पो भन्नु, हामी जहाँ पनि काठमाडौँमा तल 77मा बस्छु, गाडी आउने रोडमै बस्छु। त्यहाँदेखि गेटमा आउँदा त त्यो त हाँसी हाँसेर आउँछ। म त चिने पो हाँस्ने, चिने पो बोलाउने त्यो साहुलाई। म त माथिको त्यो साहुहरूकै पाहुनाहरू होला भनेर म त त्यो एकचोटि हेरेँ, त्यहाँदेखि हाँस्नु पनि हाँसिनँ, बोल्नु पनि चिनेको बाप कहाँबाट आउँछौ भन्ने मैले चिनिनँ। पछि त यहाँ हाम्रै अगाडि आयो, हाम्रै मैले धागो लाछी बनाउँदैछु, हाम्रै अगाडि मलाई चिन्नु भएन भनेर त अलिकति धम्काउने जस्तै कुरा गरियो। मलाई चिन्नु भएन भनेर मेरै अगाडिमा आएर त्यो भन्यो, मैले तपाईँलाई चिनिनँ पनि, मैले तपाईँलाई चिनेकै छैन भनेर भन्दा, ठ्याट अस्ति भर्खर तपाईँहरूको काम गरिदिएको, मैले तपाईँको काम गरिदिएको, त्यो धागो त्यो अर्को साहुसित धागो छानिदिने त मै हो त भनेर भन्यो। आज नचिन्ने जस्तो गरेको भनेर अलि जवाब दियो मलाई। त्यहाँदेखि मैले त भने यहाँ बहिनीलाई, ए जानपुरा जानपुरा यहाँ बाहिर निस्क त, एकजना भाइले त मलाई त किन चिन्नु भएन भनेर अलि रिसाएको जस्तो पो गर्छ त भनेर भन्दा त यहाँ बहिनी निस्किँदा त बहिनीले पो ए नमस्ते साहुजी भन्यो है। यहाँ बहिनीले चिनेर नमस्ते साहुजी भनेर भन्यो। ओ साहुजी अस्ति तपाईँहरूसित धागो यताउता बनाउने त म पो हो त साहुजी भनेर भन्दा त म त यहाँ दिदी नै होला भनेर पो भनेर भन्यो के भाइ।
हजुर, जस्तै त्यहाँसँग काम यहाँले गर्नुभयो, जानपुराले गर्नुभयो, तर
जानपुराले काम गर्दा जानपुरालाई किन चिन्नु भएन भनेर रिसाएको जस्तो गर्यो क्या।
तपाईँहरूको नाम पनि बडो राम्रो छ। तपाईँको धनपुरा भनेको एउटा धन होइन
ए तर आमाले पो हो बनाइदिने, हामीले जानेर बनाएको होइन भाइ।
आमाले, अनि यहाँको फेरि जानपुरा, जान भनेको एउटा छ्याङ पनि हुन्छ।
हो खाम्बा त जानपुरा बनेको जान्नै हो, खास कुराबाट जान्ने नै हो, जान्ने भनेको जस्तै है भाइ।
त्यो आमाले
हजुर आन्टी, हामी अत्यन्तै खुसी छौँ तपाईँहरूसँग कुराकानी गर्न पायौँ। अनि अब अहिलेसम्म विवाह गर्नु भएको छैन, यत्रो घर छ तपाईँहरूको होइन, अब के छ, अबदेखि अझै केही गर्ने योजना छ कि तपाईँहरूको?
खै अरू योजना त छैन, मेरो योजना अरू त छैन, तर हामीले हाम्रै ठबाङमा एक ठाउँमा 350 स्याउको बोट थियो, त्यो 10 वर्ष माओवादी दाजुभाइहरूले खायो। त्यो चाहिँ हामीले त्यो ठाउँ चाहिँ 10 वर्ष खायो पनि उनीहरूले हाम्रो घर जग्गा कब्जा बनाइदिँदाखेरि हाम्रो अलिकति हाम्रो इच्छा के छ भने एक ठाउँमा 945 हाम्रो स्याउको बुट्टा काटिदिएको त्यो बेलामा फागुन 1 गते तिनीहरूले काटिदिएको त्यो पहिले सुरुमा त्यो ठाउँमा चाहिँ हामीले खेती गर्छु। पहिले स्याउ थियो है, बोट स्याउको बोट थियो,
945।
945 हामीले स्याउको बिरुवा लगाएको थियो। एक वर्षको बिरुवा हुँदा अमिनहरूले नापिदियो। 2 वर्षको बिरुवा हुँदा त्यहाँ माओवादी दाजुभाइहरूले काटिदियो। हो हाम्रो विचार भाइहरूले अरू काम गर्ने विचार छ कि छैन भन्नुभयो, तर हामीले अलिकति त्यो हाम्रो मनमा रहेको छैन। त्यो ठाउँमा हामी मरेर गए त पनि एउटा न एउटा रुख वृक्ष रोप्नु पाए हुने भन्ने हाम्रो आशा छ। तर त्यो क्या बनाइदिएछ भने जङ्गलमै पारिदियो।
जङ्गलमा पारिदियो, जस्तै त्यो द्वन्द्वको बेलामा चाहिँ तपाईँहरूको घर जग्गाहरू पनि।
हजुर हजुर, कब्जामै गयो। तर अरू अरू घर जग्गा चाहिँ फिर्ता गरिदियो। तर त्यो ठाउँमा चाहिँ हामीले रुख वृक्ष रोपिसक्यो, त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्न। स्कुलको नाममा दिने हो भने दे, नत्र तपाईँहरूले त्यहाँ चलाउनु पाउनुहुन्न भनेर। तर नापीमा त गएकै हो, दर्ता र दरफेट गर्नु नदिएको छ, तर किता नम्बर त छ। त्यो ठाउँ कति छ भने त्यो ठाउँभरि त्यो ठाउँ त्यस्तै धेरै त छैन, 3 बिघा जति छ। आजकल के भन्छन् गरे छठमा छुटमा यस्तो कुरा गर्छु, छुटमा रहेको जग्गालाई अबदेखि नाममा बनाउनु पाउँछ रे भन्ने जस्तो कुरा सुन्छु। तर मेलोमेसो आयो भने हामी त्यो छुटमा मालमा सुधेर हुने हो कि कुनै वनमा सुधीर हुने हो कि त्यो मेलोमेसो पायो भने हामी मरेर गए त पनि हाम्रो गाउँलेहरूले पनि अलिअलि रोजगार पनि पाओस्। हामीले गर्नु सक्ने हाम्रो उमेर त छैन भाइहरू, हाम्रो उमेर त छैन। भए पनि फलानाहरूले रोपेको ओखरहरू के रुख बरिछ भनेर भन्ने होस् भनेर हामी त्योमा लगानी गरेर हाम्रै भइदियो भने त्योमा हामीले ओखर रोप्ने भन्ने हामी दुई बहिनीको सल्लाह छ।
हजुर
तर त्यो हाम्रोकोमा आएको छैन। तर असौ चाहिँ त्यो छुटमा रहेको सुतुरले कमाउनु नदिएको जग्गालाई सरकारले खुल्ला बनाइदिएछ रे भन्ने सुन्छु, तर त्यो सोध्नु गएको छैन भाइ।
हजुर, जस्तै तपाईँहरूको यति ठुलो घर छ, यो घर भाडामा पनि लाउनु भएको छ होला, तपाईँहरू मात्र त पक्कै बस्नुहुन्न। यो मासिक रूपमा कति भाडा उठ्छ तपाईँको घरबाट?
खै उठ्नु त क्या उठ्ला र कोही ठिकेर जान्छन्, कोही आधा काधा खाली छ भाइ, आधा काधा खाली छ, कोही बाह्रमै बस्छन्,
कोही
एउटा कोठाको कति रुपियाँ लिनु भएको छ महिनामा?
एउटा कोठाको कोहीमा सबभन्दा ठुलोमा 3000 सम्म छ, अलि ठिकैकोलाई 2500, सबभन्दा सानोलाई 2000, हो त्यो छ।
फेरि त्योभन्दा पनि सानोले 1500
त्योभन्दा पनि सानोलाई 1500देखि छ, 1500देखि 3000सम्म छ, क्या सानो ठुलो।
हजुर, करिब अन्त्यतिर पनि छौँ हामी। तपाईँहरूसँग कुराकानी गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि म फेरि पनि तपाईँहरूको यो पारिवारिक जीवनलाई म जोड्न चाहन्छु। जस्तो कि तपाईँहरूले विवाह गर्नु भएन, हामी विवाह नै गर्न चाहेनौँ भन्नुभयो। तपाईँहरूले खोजेको सोचेको जस्तो त्यो केटा अथवा त्यो बेहुला नपाएर तपाईँहरूले बिहा नगरेको हो कि अथवा तपाईँहरूको हामीले बिहा गर्न चाहेनौँ त अगाडि भन्नुभयो, त्यस्ता मान्छेहरू पाएको भए तपाईँहरूले बिहा गर्नुहुन्थ्यो कि के छ?
हामी त पाए पनि नगर्ने भाइ, हुनु त कहाँको आफ्नो उमेर बेलामा त कस्तो राम्रो मान्छे पनि जुत्यो, नराम्रो मान्छे पनि जुत्यो, हामीले बिहा गर्ने इच्छा छैन क्या भाइ हाम्रो त।
हो पनि। तर हामी के सोचे आफै गर्नु सकिन्छ, तर भन्छन् त कोही कोहीले भन्छन् त कोही नै कुनै लाहुरेहरू आएर बरु तपाईँहरूलाई बरु तपाईँहरूको ओछ्यानै लगाइदिउँला, सिरानी लगाइदिउँला, तपाईँहरूले मौज मजाक गर्नुहोला, जो दुःख पाउने मैले नै पाउँछु, तपाईँहरूलाई म दुःख दिन्न भनेर भन्छन् क्या भाइ, भन्छन्।
अरूको आशा गरेर नबस्ने,
तर त्यो भनेको बित्तिकैमा हामीले के सोच्छ मनभित्र, तिमीहरूले गरेको कमाएको पैसाभन्दा हामीले कमाउनु सक्छु, तपाईँले गरेको मेलोमेसो भन्दा हामीले थाहा होला।
हामीले नै कमाम्ला,
तर क्या पो हो र लाहुरेहरू होस् डेनीहरू होस् क्या पो हो र भनेर हामीले नपत्याउने क्या भाइ। तर लाहुरेहरू पनि आउँछ, ढेनीहरू पनि आउँछन्, तर हामीले तिनीहरू ढेनीलाई देखेर पनि हामी ओहो त्यो त ढेनी पो रहेछ, हामीले मोज मजाक गरौँला त्यसको पछि जाउँ कि भन्दैन। हामी आफ्नै आफ्नै नारीकोमा सिक्युआएर आफ्नो पसिना चुहाएर मात्रै, आफ्नो बुद्धि विचारलाई खेलाएर मात्रै खाने, अरू कसैको आशा पनि गरेर नखाने, हामी अरूको अड्यानमा पनि नबस्ने भनेर हामी त्यही भन्छु भाइ।
अर्काको अड्यानमा पनि नबस्ने, आफ्नो खुसीले हिँड्ने, खुसीले गर्ने, ती सोचा गरे क्या
हो
हजुर, जस्तै त्यो बेलामा त तपाईँहरू त्यो वयसको बेलामा तपाईँहरूले माग्न आए, लाहुरेहरू पनि आए होइन, साहु धनीहरू पनि आए, त्यो बेलामा
पनि आयो, तर हामीले कसैलाई नपत्याएको भाइ।
तपाईँहरूले पट्याउनु भएन र तपाईँहरूले आफ्नो खुट्टामा उभिसकेपछि आफूहरूले धन पैसा कमाइसकेपछि तपाईँहरूलाई त्यस्तो मान्छे मिलेन अथवा किन गर्नु भएन त? त्यो पहिला त गर्नु भएन, पछि तपाईँहरूले पैसा कमाइसकेपछि।
पछि पनि हामीले के सोचे खै, तर हाम्रो बुवा आमाहरूको छोराछोरीहरू हामी चार भाइ, बुवा आमाहरूको चार भाइ छोरा दाजुभाइहरू थियो, हामी दिदीबहिनी चार बहिनी। तर आठ भाइ बहिना छोरा छोरी पाएर बुवा आमाहरूले मोज र मजाकसित बस्नु सकिन्न तिनीहरूले।
कामको सुखै पाएन।
ए छोरीको पछि आमा डुगर्ने, यो काम गर त्यो काम गर भनेर डुगर्ने, दाईहरूको अगाडि अगाडि तपाईँहरूले कमरो जोड्नु सक्दैनौ मैले भनेको जस्तो काम गर्दैन भनेर भएन गर्ने।
अगाडि अगाडि
त्यतानो बाली बिरुवामा बारहरू बार्ने पनि मैले बनाएको जस्तो बनाउनु हुन्न भनेर बुवाले मन नहुकेर आफै दुःख पाएर हिँड्ने।
भनेपछि तपाईँहरूले आफ्नो आफ्नो दिदीबहिनी दाइ भाइको दुःख देखेरै बिहा गर्न चाहनु भएन।
हो, त्यहाँदेखि हामी खै त्यस्तै
आमाले जति आठ भाइ बहिनी छोराछोरी पाएर पनि आमाले सुख सन्तोक छैन, झन् झन् धेरै चिन्ता हुन्छ भनेर हामीले एक छोरो एक छोरो सोचे हो भन्ने हामीले त्यो चिन्ता त छैन।
छोरा कहाँ गयो, छोरा कहाँ गयो, बुहारी कहाँ गयो भनेर चिन्ता गरेको जस्तो सुने। त्यहाँदेखि हामी
हामीले त्यो
मान्छेको जन्म ल्याएर एउटा न एउटा पिर र चिन्ताले नछोड्दो रहेछ। हामी बिहा गर्दैन। हाम्रो बुवा आमाहरूले मोजो मजाक छोरा पाएर बिहा गरेर छोरा पाएर छोरी पाएर सुख हुने भए त बुवा आमाहरू खै ओछ्यानमै पल्टिरहने थियो।
सुख पाउने थिए भन्छन्।
खाना मुखमा छोराछोरीले मुखमै हालिदिने थियो त खै त त्यो दुःख त नहट्दो रहेछ भने क्या भाइ हामी।
हजुर, जस्तै तपाईँहरूले यो धागा बनाएर तपाईँहरूले त कमाउनु भयो, यति ठुलो घर पनि बनाउनु भयो, अन्य कसैलाई पनि रोजगार दिने अथवा अरूलाई पनि त्यसरी यो काममा लगाउने गर्नुभएको छ कि छैन?
भाइ खै काठमाडौँमा
14-15 वर्ष
बस्दा त हामी 14-15 वर्ष काठमाडौँमा बस्दा अरू रोजगार भन्दा पनि 1500 को त चर्का थियो धागो बनाउने। त्यो बेलामा धेरै पनि थिएन, किलोको 3 रुपियाँ 4 रुपियाँ है, किलोको 3 रुपियाँ 4 रुपियाँ दिन्छु हामीले। त्यहाँ त भन्ने हो भने त्यहाँ काम पाइन्छ गरे भनेर भन्छन्। हामी क्या पैसाको लोभले मात्रै आएको होइन, तपाईँहरूसित गफ गर्न आएको, टाइम पास गर्न आएको भनेर त त्यस्तै बुढीहरू पनि आउँछ। हामीले त्यहाँ दिएकै हो भाइ, हो पनि भरि
भनेपछि तपाईँहरूले त्यो धागा बनाउनुमा अरूले पनि तपाईँहरूकोमा आएर काम गर्नुहुन्थ्यो भन्नुभयो। हजुर हुन्छ।
गर्थ्यो भाइ। हो, त्यहाँदेखि खै अरू क्यापहरू भाइ यहाँ पनि खै यहाँ बहिनी र माइली दिदीहरू 15 वर्ष जति काठमाडौँमै बस्नुभयो भाइ। त्यहाँदेखि खै त्यहाँ के हो भने त्यहाँ जति काठमाडौँको कुना काप्चाको व्यापारी फ्याक्ट्रीले पनि रोल्पाकै हामीले यहाँ जङ्गले भन्छन् है भाइ, काठमाडौँमा के भन्छन्, रोल्पाकै गङ्गा जमुना, हामीले जङ्गले भनेर रोल्पाकै गङ्गा जमुनाहरूकोमा तिनीहरू नपरेकोहरू इमान्दारी काम गर्छन् गरे भनेर कहाँको कुना काप्चाको फ्याक्ट्रीहरू पनि हाम्रोकोमै आउने
तिम्रो नाम क्या हो भनेर सोधेन क्या, गङ्गा जमुना भन्छ।
हजुर हजुर, हुन्छ।
पहिले पहिले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी तपाईँहरूसँग समय मिल्यो भने अर्को समयमा फेरि पनि आउनेछौँ, कुराकानी गर्नेछौँ।
कुनै बेलामा हुन्छ भाइहरू, नमस्ते।
हस्, हुन्छ आन्टी, नमस्कार।
नमस्ते नमस्ते।
हस्।